नमस्कार, हामी बराह क्षेत्र नगरपालिका पूर्वेली साहित्यिक मञ्चबाट हामी गजलका तीनजना विद्यार्थी, म सन्तोष चौलागाई,
म प्रदीप पोखरेल।
म चन्द्र थपलिया।
हामी तीनजना आज साँझ पखको बेलामा सप्तकोशी नदीको किनारमा आएर चाहिँ सानो आफूले तयार गरेको रचनालाई वाचन गरेर एउटा भिडियो बनाउने प्रयास गरेका छौँ। तिनजनाले एक एकवटा गजल हामी भन्नेछौँ र यो भिडियो हामी प्रस्तुत गर्नेछौँ र हामीले यसमा सम्भव भएसम्म यो श्रृङ्खला हामीले प्रत्येक पटक पटक यसलाई दोस्रो तेस्रो गर्दै अगाडि बढाउने पनि हामीले प्रयास गरेका छौँ। र सुरुमा हामी तिनजनाबाट एउटा सानो सुरुवात गरेका छौँ र यसलाई मैले यहाँ प्रस्तुत गरेर जमर्को गरेँ। सर्वप्रथम त गजल म आफैबाट सुरु गरेँ। कि गोरे बनाउँछ कि काले बनाउँछ, कि गोरे बनाउँछ कि काले बनाउँछ, कि गोरे बनाउँछ कि काले बनाउँछ, जस्तो बनाउँछ बच्चाको बाले बनाउँछ, जस्तो बनाउँछ बच्चाका बाले बनाउँछ, जबरजस्ती प्यान्ट भेस्ट लाएर कहाँ हुन्छ,
वाह,
जबरजस्ती प्यान्ट भेस्ट लाएर कहाँ हुन्छ,
जबरजस्ती प्यान्ट भेस्ट लाएर कहाँ हुन्छ, तिमीलाई सुन्दर त कुर्ताले बनाउँछ, जस्तो बनाउँछ बच्चाको बाले बनाउँछ, दुध घिउको पछि लाग्ने तिमीलाई के थाहा,
दुध घिउको पछि लाग्ने तिमीलाई के थाहा,
दुध घिउको पछि लाग्ने तिमीलाई के थाहा, दुध घिउको पछि लाग्ने तिमीलाई के थाहा, ज्यान त सोमरस र सेकुवाले बनाउँछ, ज्यान त सोमरस र सेकुवाले बनाउँछ, तिमीलाई सुन्दर त कुर्ताले बनाउँछ। अहिले यहाँ सुन्दरीसँग जिस्किँदै गर साथी, बिहे गरेका साथीहरूको लागि, यो बिहे गरेका साथीहरूको लागि अहिले यहाँ सुन्दरीसँग जिस्किँदै गर साथी, घर पुगेपछि स्वास्नीको कुच्चाले बनाउँछ, ज्यान त सोमरस र सेकुवाले बनाउँछ।
जिस्किँदै गर साथी,
उमेरमा एउटी तरुनीको पछि जरुर लाग्नु, अविवाहित साथीहरूका लागि हो, उमेरमा एउटी तरुनीको पछि जरुर लाग्नु, कि लोग्ने बनाउँछ कि ढोकाको पाले बनाउँछ, घर पुगेपछि स्वास्नीको कुच्चाले बनाउँछ। मक्ता, अब मक्ताको पालो आयो।
अब मक्ता हो।
खास अरू यो सन्तोषलाई केही आउँदैन।
खास
त्यो त तपाईँहरूलाई पनि थाहा छ है। खास यो सन्तोषलाई अरू केही आउँदैन, खास यो सन्तोषलाई अरू केही आउँदैन, तर मान्छेलाई उल्लु त मजाले बनाउँछ, कि गोरे बनाउँछ कि काले बनाउँछ, जस्तो बनाउँछ बच्चाको बाले बनाउँछ। ल प्रदीपजी, तपाईँको पालो।
मेरो हो गजलका शेरहरू। आफ्नो भएपछि झुपडी नै महल लाग्न थाल्छ, आफ्नो भएपछि झुपडी नै महल लाग्न थाल्छ, तिमी हुँदा एक दिन पनि एक पल लाग्न थाल्छ,
नहुँदा
तिमी हुँदा दिन पनि एक पल लाग्न थाल्छ। धोका खाई मुटु फुटेर चोइटा चोइटा भएपछि, धोका खाई मुटु फुटेर चोइटा चोइटा भएपछि बोतलको पानी पनि गङ्गा जल लाग्न थाल्छ।
अच्छा,
कपाल झरी तालु खुइले भएपछि त साथी,
कपाल झरी तालु खुइले साथी,
कपाल झरी तालु खुइले भएपछि त साथी, आफैलाई आफू नै अङ्कल लाग्न थाल्छ। तिमी हुँदा दिन पनि एक पल लाग्न थाल्छ। दारीको रहर गर्ने त सुरु सुरुमा मात्र रहेछ,
त्यो मान्छे दारी पाल्न नसक्ने रहेछ।
रहर गरेर सुरु सुरुमा मात्र रहेछ,
दारीको रहर गर्ने त
सुरु सुरुमा मात्र रहेछ,
बढ्दै गएपछि त्यही जङ्गल लाग्न थाल्छ। तिमी हुँदा दिन पनि एक पल लाग्न थाल्छ। मक्ता, बिहे अघि त्यही केटी अप्सरा जस्तै लाग्छ, बिहे अघि त्यही केटी अप्सरा जस्तै लाग्छ, बिहेपछि त्यही थोप्रा कुचिया बोतल लाग्न थाल्छ। तिमी हुँदा दिन पनि एक पल लाग्न थाल्छ। धन्यवाद।
अब मेरो पालो आएको छ। मेरो गजल सुरु हुन्छ। पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्। सुझाव। पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्, त्यसपछि सिन्दुर ठिक अर्को साल लिएर जानुस्। पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्। जाडोमा उनले स्कर्ट लाउन खासै रुचाउँदिनन्।
जाडोमा
उनले स्कर्ट लाउन खासै रुचाउँदिनन्। बुझेर आफै कि लेङ्गा कि तिरपाल लिएर जानुस्।
तिरपाल कस्तो हुन्छ?
पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्, त्यसपछि सिन्दुर ठिक अर्को साल लिएर
जानुस्। फेरि दोहोऱ्याउनु त तिरपालवाला।
जाडोमा उनले स्कर्ट लाउन खासै रुचाउँदिनन्।
जाडोमा उनले स्कर्ट लाउन
स्कर्ट लाउन खासै रुचाउँदिनन्। बुझेर कि आफै कि कि लेहेङ्गा कि तिरपाल लिएर जानुहोस्।
कि लेहेङ्गा कि तिरपाल लिएर जानुहोस्।
अरे साथी भट्टराईले धोका दिँदैमा के बिग्रियो र? अरे साथी भट्टराईले धोका दिँदैमा के बिग्रियो र? उसकै घरको बाटो हुँदै ढकाल लिएर जानुहोस्। पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्, त्यसपछि सिन्दुर ठिक अर्को साल लिएर जानुस्। अरे साथी, अरे साथी भट्टराईले धोका दिँदैमा के बिग्रियो र?
अरे साथी भट्टराईले
दाजुलाई, अरे साथी भट्टराईले धोका दिँदैमा के बिग्रियो र? त्यसकै घरको बाटो हुँदै
ढकाल लिएर जानुस्।
पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्। कुनै केटीलाई आफ्नो जालमा फसाउनु छ भने,
कुनै केटीलाई आफ्नो जालमा फसाउनु छ भने, कुनै केटीलाई आफ्नो जालमा फसाउनु छ भने
चक्लेट सँगसँगै मिठो बोलचाल लिएर जानुस्।
यो ठिक रहेछ।
पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्, त्यसपछि सिन्दुर ठिक अर्को साल लिएर जानुस्। मक्ता अब मेरो बकबक सुनेर धेरै अलमल नगर्नुहोस् दाजु।
मक्ता
हो मेरो बकबक सुनेर धेरै अलमल नगर्नुहोस् दाजु, घरमा भैँसी भएकै होला, पराल लिएर पहिलो पटक भेट्न जाँदा रुमाल लिएर जानुस्, त्यसपछि सिन्दुर ठिक अर्को साल लिएर जानुस्।
धन्यवाद। हामीले आजको यस भिडियोलाई विसर्जन गरेर जमर्को गऱ्यौँ। हामी युट्युबमा पनि जोडिएका छौँ। हाम्रो साहित्य युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरूलाई लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र हामीलाई फेरि पनि साहित्यका गजल लगायतका साहित्यको कर्महरूमा अगाडि बढ्नका लागि हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै हामी आजको यो गजल वाचन कोशीमा गजल नामाकरण गरिएको गजल वाचनको श्रृङ्खलालाई अन्त्य गर्दछौँ। धन्यवाद।